What's up guys, welcome back to my new and another episode. र गाइस आज चाहिँ हामी यतातिर चट्ट पारेर यो नहरको साइडमा माछा मार्न आएका छौँ। पानी त जोरसित बगिरहेको छ। अब थाहा भएन यतातिर माछा पाइएला कि पाइएन होइन। हामीसित त जाल पनि छैन, अनि माछा हामीले कसरी मार्छौँ हेर्नु होला नि त कसरी मार्छौँ होइन। हामीसित जालै छैन, हातको पनि बल्छी छैन होइन भाइ, छैन, केही पनि छैन, हामीसित साधन छैन।
उम्,
भाइले त्यही पनि आत्तिरहेको छ, म छिटोभन्दा छिटो यत्रो मोटो महँगो माछा म समात्छु दाइ यो नहरमा भनिरहेछ मेरो भाइले होइन। के छ भाइ, तिमी आज माछा समात्न सक्छौ? कति माछा पक्र्ने विचार छ तिम्रो?
10 भन्दा।
10-12वटा माछा पक्र्ने विचार रहेछ होइन हाम्रो भाइको। हेरौँ है त अब। ल गाइस यहाँबाट चल्दिएको। ल गाइस अहिले हजुरहरूलाई सबै देखाउँछु नि म कसरी माछा मार्छु भने, हजुरहरूलाई थाहै छैन। ल let's go. टुटा फुटा फलाम से ले लो रे ले लो, टुटा फुटा फलाम से आलु पियासो पियासो गोबी साग माग ले लो रे। अनि गाइस आज चाहिँ हामी होइन माछा बेच्न गइरहेका छौँ। अलि टाढो जाउँ न, त्यहाँनिर राम्रो आउला नि त होइन। ल अनि पछि आज हामी माछा मार्नदेखि लगेर सबै चिज गर्न गइरहेका छौँ होइन। तर एकचोटि यहाँ देखाइदिउ त कति पानी आइरहेछ। सो गाइस देख्न सक्नुहुन्छ होइन, पानी चाहिँ यस्तो तुफानमा आइरहेछ क्या माटो। अलि नजिक देखाइदिउ न यहाँ। ल ल ल यतातिर फोटो हानिदिउ न, तिमी यहाँनिर आउन। बबाल छ क्या गाइस होइन, यहाँको यता देऊ त। अल राइट गाइस होइन, यो पानीको कुरा गर्ने हो भने स्पेसियल चिसा पानीबाट आइरहेको छ क्या, कर्णालीबाट आइरहेको छ होइन, सानसुने पानी होइन, बहुत गहिरो छ। This is a झरना, झरना is my मैले बनाएको पुल।
तुमसे ना हो पाएगा।
अनि गाइस अब चाहिँ हामी यहाँबाट निस्केको होइन। अब हजुरहरूलाई म अहिले देखाउँछु होइन त्यहाँको माछाहरू के कस्ता पाइन्छ होइन। यो नहरमा त हामी माछा मार्न सक्लौँ जस्तो मलाई लागेन होइन। अब त्यही भएर हामी अगाडि गइरहेछौँ होइन। अगाडि पनि एउटा नदी छ क्या, नदी लाइक राम्रै नदी छ होइन। ती मोटा मोटा चडिङ्गाहरू हुन्छन्। जो अहिले मेरो भाइले क्यामेरा समातिरहेछ नि, उसले चाहिँ अहिले हिजो नै अस्ति यति मोटा मोटा 5-6वटा मारेको थियो। अनि दाइ आज हामी पनि गइदिउँ न त, आज फेरि मारौँ, एक दिन खाम दुई दिन खाम, रेगुलर पनि खान सकिन्छ भनिरहेको छ मेरो भाइले होइन। क्यों न जाउँ र खाम यति मोटा मोटा माछा। त्यही भएर आज म पनि चल्दिएको क्या, भाइले आज मलाई मक्खै पारिदियो अनि जानै पऱ्यो होइन। केही छैन, ठिक छ। बाँकी यो साइकलको कुरा गरिदिउँ हजुरहरूलाई होइन एकचोटि, किनभने हजुरहरूलाई मैले आफ्नो साइकल चाहिँ देखाएकै छैन होइन। यो पहिलोचोटि नै सेकेन्डचोटि होला सायद यो साइकल रिभिल भइरहेको छ होइन। अनि साइकलको स्पेसिफिकेसनको कुरा गर्ने हो भने हजुरहरूले देखिसक्नु भएको छ साइकलको डिजाइन। अब मान्छेकै कुरा गर्ने हो भने यहाँनिर मलाई देख्न सक्नुहुन्छ यो चाहिँ स्टाइल हो होइन गाइस। हजुरहरूले सोचिराख्नु भएको होला यो दान माग्ने भिखारी नै हो भनेर सोचिराख्नु भएको होला, त्यो मलाई थाहा छ होइन। यो स्योर के गाइस, तपाईँहरूले त्यही सोचिराख्नु भएको छ होइन। सोच्न त ठिकै सोचिराख्नु भएको छ, यो पनि मैले मागेरै लगाएको के गाइस। अनि गाइस हामीले चाहिँ 1 किलो मासु साइकल बेचेर किन्नुपर्ने खानुपर्ने हाम्रो चिज के, 1 किलो मासु र 2 बोतल दारू हामीले यो खानुपर्ने छ आज होइन। ओइ के गर्छ यार यो नहर त पछाडि त्यहाँ हुप्लुक्कै जाउँला होइन, फेरि मलाई बालै हुन्न जता गयो भने होइन। त्यही त फिकर नट होइन।
अनि साइकल बिक्ला कि नबिक्ला हजुरहरूलाई के लागिरहेछ गाइज? साइकल बिक्ला त मेरो बिक्ला जस्तो मलाई लाग्दैन होइन, किनभने साइकलकै खटारो साइकल छ क्या। मैले यो कबाडीबाटै उठाएर ल्याएको साइकल होइन, त्यही भएर ओइ ढुक्का छ त बे बिच बाटोमा मान्छेकोमा टालिन्छ नि त्यो फेरि। ठिक छ। अनि स्पेसियल हजुरहरूको लागि सबभन्दा ठुलो पुल के देखाउन जान्छु अहिले हजुरहरूलाई होइन, देखाउँछु। राम्रो छ त्यो, अघिको देख्नुभन्दा त्योभन्दा पनि स्पेसियल राम्रो छ क्या, बहुत राम्रो, त्योभन्दा प्योर स्पेसियल नै छ त्यो होइन। हेरौँ त्यो कति राम्रो छ त, अगाडि देखिन्छ ल। अनि पछि जाम अब अगाडि उ त्यहाँनिर क्या अस्ति भर्खर एउटा मान्छे यस्तो भएको मान्छे थियो होइन, अहिले पनि को मान्छे त्यहाँ नुहाइरहेको छ, त्यहाँ मान्छे कहिले पनि खाली हुँदैन क्या। अस्ति माछा त्यहाँनिरै मारेर आएको थियो गाइस, ऊ त्यहाँनिरै त्यो पुलनिर होइन, त्यहाँ माछा मारेर आएको थियो। त्यो मान्छे त फुक्लुक्कै डुबिगयो भने पानी पनि 3 घुटुक्क घ्याप्पै खाइदियो। ओइ बाजे ओइ बाजे ओइ बाजे मऱ्यो ओइ मऱ्यो मऱ्यो भनिरहेको थियो। त्यो मान्छेले भनै मानेन। अनि पछि त्यो मान्छे फुक्लुक्कै गइगयो तल, भने नमानेपछि त्यही त होइन। बाँकी के हो यार त्यो सेतो सेतो, मलाई पनि थाहा भएन। ओए ओए के हो त्यो पट्यौला, के हो सेतो सेतो हेर त
खोइ के हो यार।
आमाना के हो के यार साथीहरू, आउनुहोस् आउनुहोस् म हजुरलाई देखाउँछु के चप्टिरहेको छ अरे। यहाँ फेरि त्योभन्दा गहिरो छ नि यहाँनिर फेरि। आमा माछा त हामीले यहाँ हान्ने होइन होइन, यहाँ त हान्न सकिन्न हामीले माछा। हेर्नुहोस् है त यस्तो छ यहाँको। भाइ साइकल धकल त, म फेरि मेरो साइकल गयो, वा गयो वा तेरि त वा आमामामा धन्नै खसेको यार। ल एकचोटि तिम्रो पाला आइदियो, यो साइकल डराइदियो। म यहाँ झन् हाम्रो सब्सक्राइबरहरूलाई हाम्रो फ्यामिलीहरूलाई म देखाउन चाहन्छु यहाँ कस्तो छ। हो तेरी मेरी बीत कहाँ, के चप्टिरहेछ त्यो मलाई थाहा भएन। स्पेसियल लास्टै गहिरो रहेछ होइन, स्पेसियल हजुरहरूकै लागि रहेछ, गहिरो लास्टै रहेछ। के तरिकाको हो कि गाइस मलाई पनि थाहा छैन, यो नयाँ डिजाइनको नयाँ तरिकाको रहेछ होइन। सो जाम यहाँबाट चाहिँ निस्केको अब हामी गाइस। यतिखेर चाहिँ भाइले भनिरहेको छ मलाई बेच्दे र मेरो जति पैसा आउँछ सबै होटलमा गएर चिलिम गरिदिउँला भनिरहेको छ होइन। के छ पलान भाइ, बेचिदिउँ तिमीलाई?
नाइ।
बेच्न चाहन्छु म तिमीलाई, आज बेच्ने नै हो, बेचिदिन्छु म तिमीलाई आज त 100%।
नाइ नाइ।
ल गाइज भाइलाई म बेच्छु होइन, अब अगाडि गएर पैसा त कमाउनै पर्यो, नकमाएर भएन। त्यही भएर भाइ चाहिँ अलिकति डराइरहेछ, मुख हेर्नुहोस् न गाइज कस्तो भइरहेछ, यसलाई रोक्नुहोस् न अहिले। यसलाई के गर्छ आज त्यो मलाई थाहा छ के साथी हो, थाहा छ। अनि त्यही त अगाडि ऊ पछाडि हाम्रो पछाडि पानीपुरीको एउटा ठेला थियो जस्ट, त्यहाँनिर चाहिँ अब एउटा अङ्कलले भनिराख्नु भएको थियो बाबु पानीपुरी खाएर जाऊ भनेर, फ्रीमा दिनुहुन्छ भने खान्छौँ, नत्र हामी ठाउँ त पैसा छैन अङ्कल, के गर्ने हो, जमाना यस्तो बदलिसक्यो, लग्ने भयो पैसा छैन, बरु मेरो भाइ छ उसलाई फ्रीमा लानुहोस् भने। अनि पछि अङ्कलले चाहिँ मुसुक्कै हाँस्नुभयो, हुन त राम्रै भनिरहेछ यो मान्छेले, यसो दुईवटा किडनी बेचिदिए पनि फाइदा मलाई छ भनेर सोचिरहेको थियो होला होइन। अनि केही छैन, हामीले खाएनौँ त्यहाँनिर चाहिँ, किनकि हामी ठाउँ त्यति पैसा थिएन, त्यही भएर त्यहाँनिर खाएनौँ। मतलब हाम्रो अब त्यहाँनिर बेइज्जत चाहिँ भयो है त, यति ठुलो मान्छे छ होइन, 20 रुपियाँ खल्तीमा छैन भनेर सोचे होला सायद त, बालै छैन गाई छैन, के गर्ने, छैन भने त छैन। अब त्यही त हो नि, अब बेइज्जत भयो होला त्यहाँनिर होइन, धेरै मान्छेहरू थिए, बेइज्जत भयो। अब बेइज्जत हुनको लागि त अब इज्जत पनि हुनै पर्यो होइन। चाहिँ यतातिर छ होइन, त्यो पानी चाहिँ यो आइरहेको छ यतातिरबाट। अघि हजुर देख्नुभयो नि त्यहीवाला पानी हो होइन, त्यो उतातिर खसिरहेको थियो नि त। यो पानी र त्यो पानी सेम लाइक यहाँ हेर्नुहोस् न कस्तो नेपालमा फेरि यस्तो यस्तो हुन्छ क्या। ल ल अलि यतातिर हो है त साइकल साइकल। ल गाइस, अहिले त हामी सबैभन्दा स्पेसियल नेपालकै सबभन्दा लामो पुलमै हामी पुगिसक्यौँ। हेरौँ होइन, सबभन्दा लामै पुल जस्तो लाग्छ मलाई नेपालकै होइन। आम्मामामा, हामीले माछा मार्ने भन्ने कहाँ हो, पुरै बुझ्न सकिन्न। यता यतै कतातिर होला होइन, त्यस्तो लाग्छ। बट यतिखेर चाहिँ अब नमारौँ होला। अहिले चाहिँ हाम्रो पुलमा यसो ख्याच्ले खुच्लु ख्याच्ले खुच्लु फोटोसोटो हानौँ अनि के हुन्छ अनि फेरि हेरौँला होइन। हेर्नुहोस् न गाइस, पानी कस्तो आइरहेको छ है। तर मेरो मोबाइल यहाँ गएपछि नि म यहीँ हाम फालिदिन्छु नि।
मोबाइलको लागि कस्तो चिन्ता।
नचिन्ता होला त यार, तिमी बुझेन यार कसरी चिन्ता हुन्छ नि है। हेर्नुहोस् न साथीहरू, यहाँबाट कति गहिरो है। के छ प्लान? कोही मान्छे यहाँबाट हाम कुद्न चाहन्छ?
चाहन्न।
चाहन्छौ भने सम्पर्क गर्नुहोला है त। कति रुपियाँमा हाम कुद्न चाहनुहुन्छ होइन। यताको पानी कति फोर्स आइरहेछ। आज हजुरहरूलाई यो पुल देखाइदिउँ, स्पेसियल हाम्रो नेपालकै सबभन्दा ठुलो पुल हो भनेर देखाउन आएको थिएँ। जे होस् राम्रै पुल छ। अब जे होस् अब त्यही त हो नि, राम्रै पुल थियो होला, थिएन पनि होला होइन। कतिपय राम्रो होला, कतिपय छैन होला। त्यही त हो, अलिकति तारिफ हानिदिन आएको छु म चाहिँ। राम्रो चाहिँ त्यति छैन, अलिकति गन्नाउने जस्तो गरिरहेछ। उतातिर कता मार्केटतिर जाउँला भनेको थिएँ, अब भाइ चाहिँ उतातिर के पो गरिरहेछ। ऊ चाहिँ अलिकति कन्फ्युजमै छ के गर्न खोज्या भनेर होइन। मैले चाहिँ आज भाइलाई बेच्ने प्लानमा छ क्या, बेच्ने मतलब त्यही भएर यताउता गराइरहेको छु। अहिले उसलाई म एकचोटि एक्साइटेड गर्छु, त्यही त होइन। ल अनि यतातिरबाट हजुरहरूलाई म सिन देखाउन चाहन्छु होइन। त्यहाँबाट हामीले माछा मार्ने हो उतातिर। अहिले चाहिँ म पनि नेपालकै सबभन्दा टप्पर युट्युबर मध्ये एक हुन लाग्यो होइन, किनकि अहिले चाहिँ हाम्रो च्यानलमा तुफानी तरिकाले सब्सक्राइबर बढिरहेको छ। त्यसको लागि thank you so much. र म हजुरहरूलाई एउटा कुरा सेयर गर्न गइरहेको छु, आफ्नो विथ पर्सनल कुरा, ठिक छ। लाइक मेरो चाहिँ अहिलेभन्दा 2 साल अगाडि मैले 3वटा जिएफ बनाएको थिएँ होइन। त्यो 3वटा जिएफलाई चाहिँ मैले ब्रेकअप हानिदिएँ। किन ब्रेकअप गरिस् त मुलासा, किन ब्रेकअप गरिस् त, जान्ने मान्छे नै परिस्, ठुलो मान्छे परिस् भनेर सोचिराख्नु भएको होला होइन। यस गाइस, म चाहिँ त्यतिखेर अलिकता एटिट्युड बढेको, यसो लजाउने यसो यसो मान्छे थिएँ होइन। त्यही भएर मैले चाहिँ त्यतिखेर ब्रेकडाउन गरिदिएँ होइन, किनभने मलाई चाहिएन भनेर मैले छोडिदिएँ क्या। हटाओ है, यस्तो यस्तो लफङ्गा पर्नु हुँदैन भनेर मैले छोडिदिएँ क्या। आम्मा त्यो कुरा हजुरहरूलाई थाहै होला होइन, यस्तो सिनहरू हुन्छ। मुइया कहाँ जान्ला छ हौ मुइया। अनि त्यही भएर मैले छोडिदिएँ क्या। अनि दुईवटा केटी चाहिँ अझै पनि मेरो पछाडि लाग्ने ट्राईमा गरिरहेको थिएँ होइन। आजभोलि नै एउटा त अब गइसक्यो भनौँ, अब ससुराली नै गई, कतातिर गई त्यो मलाई थाहा भएन। दुईवटा चाहिँ अझै पनि बाँकी छन् कि घरमै के पो गर्छन् यार, खोइ थाहै भएन के गर्छन् गर्छन्। अनि पछि मेरो लागि चाहिँ वेटमा छन् कि तिनीहरू। जे होस् दुईवटा केटीहरू छ मेरो पछि लाग्ने ट्राई गरिरहेको छ। म उसलाई एक्सेप्ट गरौँ कि नगरौँ म कन्फ्युजमा परिरहेको छु क्या साथीहरू। हजुरहरू फ्याट्टै कमेन्ट गरिदिनु होला ल, म उसलाई पाल्न सक्छु कि सक्दैन होइन, त्यो म अलिकति कन्फ्युजमा परिरहेको छु। म ऊ दुईवटा केटीहरूलाई पाल्न सकुला त भाइ, केही भन्न चाहन्छौ?
सक्दैनौ, किनकि तिमीहरूको जग्गा जमिन बेचेर खाइहाल्छन् तिमी दुईजना।
त्यही त। अनि साथीहरू मलाई हेपिदियो भाइले। अहिलेसम्म मैले दुईवटा केटीलाई पाल्न कति पनि नसकुला त भाइ।
नै।
आम्मा, यस्तो समेत
कुकुर पाल्न सक्नु हुँदैन भने दुईटा केटीलाई किन पाल्नु?
यो हेर्नुहोस् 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 हेर्नुहोस्, मैले चाहिँ कुकुर पनि पाल्न नसक्ने, ए अभागी खप्पड। के गर्नु हो साथीहरू, के गर्नु, कुकुर पनि पाल्न सक्दैन गरेँ मैले। अनि के मैले दुईवटा केटीलाई पाल्न नसकुला?
नै।
स्योर भनिरहेछ नाइ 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 किन, नाइको केही दबाई छ होला?
हुन्न,
मेरो उतातिर पल्टापट्टि उतातिर 10 कट्ठा जग्गा छ, त्यही बेचुला त,
बेचिदिउँ।
बेचेर त सकुला नि पाल्न। त्यही त मैले
फेरि कुकुरलाई सक्नु हुँदैन पाल्न।
किन
कुकुरले फेरि हजुरको ढेलमा टोक्छ है।
कुकुरले फेरि हजुरको ढेलमा टोक्छ है।
गाइज यतिखेर चाहिँ 14 बजेर 58 मिनट भइसकेको छ। 14 बजेर 58 मिनट भइसक्यो, मतलब कि 14 भनेपछि कति बज्यो यार, 15 भनेपछि 3 बजिसक्यो, 2 मिनट छ 15 बज्न।
2।
अब ल जाम त अब। अनि गाइज जे होस् आजभोलि चाहिँ ठुलै युट्युबर भएँ म चाहिँ होइन। Thank you so much for watching this video होइन। Don't forget to like, comment, share and subscribe. बाँकी त्यही हो गाइज, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो च्यानललाई चाहिँ बहुत ही ज्यादा भनौँ न रिच भइरहेको छ, रिच पुगिरहेको छ, च्यानलमा राम्रै भइरहेछ होइन। जे होस् आजभोलि होला, नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। Bye bye guys, love you all.